जेनजी आन्दोलन जुन 23 गते भएको थियो र त्यत्रो घटना भयो जहाँ 19 जना बच्चाहरू मरे र 300 जना भन्दा बढी घाइते भएका थिए। त्यो दिन त्यो रात ओलीज्यूले राजीनामा मात्रै दिनुभएको थियो भने भोलिको जुन घटना थियो हुँदैन थियो। तर तपाईँहरूकै पार्टीको मान्छेहरूले पहिले संसद भवन जल्यो, त्यसपछि गोली चल्यो। तपाईँहरूले हरेक न्युज हेर्नुहोस्, बीबीसीले हालेको न्युज हेर्नुहोस्, 23 गते धेरै बालबच्चाहरू मरेका छन्, धेरै घाइते भएका छन्। त्यसपछि केपी शर्मा ओलीले राजीनामा नदिएपछि भोलि त्यो विध्वंस भएको, देश जलेको, सारा संसार रोएको हो। किनभने तपाईँहरूले यसरी झुट फैलाउनुहुन्छ, त्यो नारा पनि प्रमाणित भइसकेको छ तपाईँहरूले बनाएको। यदि पृथ्वी सुब्बाले किन दिनु पर्यो, राजीनामा दिनुहुन्न भनेर यो भनेपछि जनता उब्रिले, जनतामा खुन उम्लियो, जनतामा रिस भरियो। त्यस्तो हुँदा पनि अझै नटेर्ने भनेपछि भोलिको विध्वंस भएको हो र यो घटनाको जिम्मा पुरै पुरै त्यो सरकारले लिनै पर्छ, लिनै पर्छ।